अब हामीले यसरी प्याज मर्काइदिएपछि यो माथिको तत्त्व ठ्याक्क गानोमा जान्छ।
मैले हजुरहरूलाई हामीले लगाएका प्याजका गाना हामीले कसरी ठुलाभन्दा ठुला हामीले कसरी बनाउन सकिन्छ, थोरै हामीले प्याज लगाएर हामीले धेरै उत्पादन हामीले कसरी लिन सकिन्छ भन्ने कुरा म आज किसान सामु तपाईँ सामु प्रस्तुत भएको छु। यो मेरो भिडियो तपाईँहरूले सेयर गर्नुहोला, एकदम तपाईँको लागि यो राम्रो भिडियो बन्न सक्छ। ल हेर्नुहोस्, जब हामीले यो प्याज खेती गरिन्छ तब हामीले लगाएको यो प्याज हामीले सोचिन्छ प्याजका गाना ठुला होस्, प्याज हामीले लगाएको खेती राम्रो होस् हामीले भन्ने सोचिन्छ। तर हाम्रो गल्तीबाट प्याज राम्रो हुँदैन। हाम्रै गल्तीबाट प्याज को खेती नराम्रो हुन सक्छ, कहिले राम्रो हुन सक्ला अथवा कहिले नराम्रो हुन सक्छ। त्यसैले हामीले जहिले पनि विचार गरेर हामीले यो प्याज खेती लगाउनु पर्ने हुन्छ। भन्नाको मतलब यो हो कि हामीले लगाएको प्याज कुन प्याज हामीले लगाउँदाखेरि हाम्रो बारीमा राम्रोसँग धेरै फल्छ, धेरै राम्रो हुन्छ। हामीले लगाएको बिउ कुन खालको बिउ हो, देशी बिउ हो कि प्याज सागको लागि बनाएको यो प्याज हो कि, हामीले सबै कुरा होसियारपूर्वक हामीले बिउहरू प्याजका बेर्नाहरू हामीले छनौट गर्नुपर्ने हुन्छ। हत्तपत्त हामीले थोरैमा सस्तोमा पायो भनेर हामीले प्याजका यी बिउहरू, प्याजका बेर्नाहरू हामीले मुठाहरू हामीले किन्नु हुँदैन। त्यसैले हामीले जहिले पनि धेरै धेरै प्याज गर्ने किसानले त्यसो गर्नु कहिले पनि हुँदैन। हामीले कुन खालको बिउ हो, बिउमा आधारित हामीले भएर हामीले लगाउनु पर्ने हुन्छ। त्यसैले आज म हजुरहरूलाई प्याजको लगाइ हामीले सबै कुराको म्यानेजमेन्ट गरिसके अब म छोटकरीमा बताउन गएको छु। हामीले यो प्राङ्गारिक मलमा एकदम प्याज खेती एकदम राम्रो हुन्छ। यसलाई प्याज खेतीलाई मुख्यतया हामीले पोटास मल पनि हामीले हाल्नुपर्ने हुन्छ। साथसाथै प्याजलाई चिस्यान पनि हामीले राखिराख्नुपर्ने हुन्छ। त्यसमा आएका झारहरू गोडमेल हामीले गर्नुपर्ने हुन्छ।
अब हामीले यसरी प्याज मर्काइदिएपछि यो माथिको तत्त्व ठ्याक्क गानोमा जान्छ।
सबै कुराको म्यानेजमेन्ट भयो भने र हामीले अन्तिम चरणमा यो प्याज नफुल्दै हामीले यो प्याजका बोटहरूलाई हामीले यसरी मर्काइदिनुपर्छ। यसरी हातले मर्काउँदा पनि हुन्छ भने यसरी तपाईँहरूले सुताइदिनु भयो भने यसरी मजाले हातले अथवा कुनै पनि डडम अथवा उसले यसलाई सुताइदियो भने पनि प्याज एकदम राम्रो हुन्छ। प्याजका गानाहरू ठुला ठुला हुन्छन्। प्याजका गानाहरू ठुला त्यसै हुँदैनन्। तपाईँको सबै कुराको म्यानेजमेन्ट, बिउदेखि सबै कुराको म्यानेजमेन्ट मिल्यो भने मात्रै प्याजका गानाहरू ठुला हुन्छन्। यसरी हामीले सर्लक्क यो प्याज मर्काइदिनुपर्छ। हेर्नुहोस्, यो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नु।